जय श्रीमन्नारायण, राधेश्याम, जय श्री राम, नमो नमः। हजुरहरू सबैलाई स्वागत छ यस नयाँ युट्युब च्यानल शास्त्र दर्पणमा। त हामीहरूले यो नयाँ युट्युब च्यानल सुरु गरेका छौँ जसको नाम हो शास्त्र दर्पण, जसको उद्देश्य हो सबै युवाहरूमा, अहिलेका बालबालिकाहरूमा, अहिलेको समाजमा वैदिक सनातन धर्मको जति पनि पक्षहरू हुन्, व्यावहारिक पक्षहरू र जनमानसमा उठेका जति पनि जिज्ञासाहरू छन्, शङ्काहरू छन्, जो वितृष्णा छ आफ्नो संस्कार संस्कृति आफ्नो धर्ममा जो वितृष्णा जागेको छ, ती सबै वितृष्णालाई, ती शङ्कालाई समाधान गर्नका लागि भनेरै हजुरहरू सामु हामी यो युट्युब च्यानल लिएर आएका छौँ। त हजुरहरू सबैको साथको अपेक्षा छ हामीहरूलाई। त हजुरहरूले जनमानसमा उठेका प्रश्न हामीहरूलाई यहाँ सेयर गरेर, कमेन्ट गरेर राख्न पनि सक्नुहुनेछ। हामी यस च्यानलका माध्यमबाट हजुरहरूका सारा शङ्का समाधान गर्ने प्रयास गर्नेछौँ। त स्वागत छ यस हाम्रो नयाँ युट्युब च्यानल शास्त्र दर्पणमा, जसको नाम शास्त्र दर्पण। त शास्त्र भनेको के हो भन्दा शास्त्र भनेको दर्पण हो, ऐना। कस्तो ऐना भन्दा एउटा ऐना हुन्छ हाम्रो पार्थिव शरीर, बाह्य शरीर हेर्ने, हाम्रो जो पाञ्चभौतिक शरीर हो त्यो शरीरलाई हेर्ने ऐना हुन्छ, सिसाको ऐना, त्यो बाहिर हुन्छ। त्यो ऐना हेरेर हामी के गर्दछौँ भन्दा त्यो ऐना हेरेर हामी आफूलाई श्रृङ्गार गर्दछौँ, सजाउँदछौँ। हामीमा भएको जति दोष छ, जति पनि नराम्रा चिज लागेको छ हाम्रो पार्थिव शरीरमा, हाम्रो पाञ्चभौतिक शरीरमा नराम्रो चिज लागेको छ भने त्यसलाई हटाउँदछौँ अनि त्यसमा नयाँ कुरा थपेर श्रृङ्गार गरेर आफूलाई राम्रो बनाउने प्रयास गर्दछौँ यो बाहिर ऐनाबाट, सिसाबाट, सिसालाई हेरेर। त्यस्तै शास्त्र पनि ऐना हो, तर के हेर्ने ऐना भन्दा हाम्रो हृदय, हाम्रो अन्तःकरणमा के छ। जब हामी धर्मशास्त्रमा श्रवण गर्दछौँ, चरित्रहरू, महापुरुषका चरित्र, भक्तका चरित्र, भगवानलाई प्राप्त गर्ने जति पनि साधनहरूको वर्णन आउँछ, ती महापुरुषहरूका चरित्र आउँदछन् जसले भगवानलाई अनुभव गर्नुभयो। त त्यस्ता चरित्र श्रवण गर्दा, अध्ययन गर्दा, अनुभव गर्दा के जानिन्छ भन्दा ती व्यक्तिमा र हामीमा के फरक रहेछ, ती व्यक्तिमा भएको त्यस्तो सद्भाव, त्यो सद्गुण ममा छ कि छैन त भनेर हेर्ने मौका हुन्छ। त हामी शास्त्ररूपी ऐनाका अगाडि हामी गएर उभियौँ भने, त्यहाँ आफूले आफूलाई हेर्ने प्रयास गऱ्यौँ भने हामीहरूले आफ्नो अन्तःकरणलाई शास्त्रका माध्यमबाट अन्तर्मुखी भएर हामीहरूले अन्तर्हृदयमा प्रवेश गरेर त्यहाँभित्र भएको जो फोहोर छ, जो कुडा छ, काम क्रोध लोभ मोह मद मात्सर्यहरूले भरिएको छ जो हाम्रो अन्तःकरण, त्यसलाई सफा गर्नका लागि नै शास्त्रमा प्रवेश गर्नुपर्दछ। त शास्त्रले के गर्दछ भन्दा हामी भित्रको जो फोहोर हो त्यो फोहोरलाई देखाउने काम गर्दछ। सिसाले हाम्रो बाहिर शरीरमा लागेको फोहोर देखाउँछ, बाह्य ऐनाले भने जो शास्त्ररूपी जो ऐना हो, शास्त्ररूपी ऐनाले हामी भित्र रहेको जो फोहोर हो त्यो फोहोरलाई देखाउने काम गर्दछ। अब हामीहरूले आफूले दोषलाई देख्यौँ भने अवश्य पनि त्यो दोषलाई हटाउने हामी प्रयास गर्दछौँ, धर्मानुष्ठानमा लाग्दछौँ, साधनामा लाग्दछौँ अवश्य पनि। त पहिलो कुरो हो हामीहरूले हामी भित्रको कमी कमजोरीलाई जान्नुपर्दछ। त त्यो कमी कमजोरी जान्नका लागि ती शास्त्रकामा प्रवेश गर्नुपर्दछ। शास्त्रभित्र डुबुल्की लगायौँ भने अथवा शास्त्रमा हामीहरूले आफ्नो छवि हेऱ्यौँ भने, महापुरुषसँग तुलना गरेर हेऱ्यौँ भने हामीहरूले हाम्रो कमी कमजोरीलाई देख्न सक्दछौँ र त्यो देखेपछि मात्र हामी त्यसबाट मुक्त हुन चाहन्छौँ। यदि हामीहरूले आफ्नो दोषलाई नै देखेनौँ भने हामी कुनै पनि साधनमा अगाडि बढ्न सकिँदैन। जति पनि साधनहरू छन् हाम्रा जीवनमा भएको कुसाधनलाई निवारण गर्नका लागि हो शास्त्रमा भएका साधन। यदि हामीहरूले हामीमा दुर्गुण, दुर्व्यवहार, दुस्वभाव हामीहरूले आफ्नो जान्न सकेनौँ भने, हामीहरूले आफ्नो कमी कमजोरी नै चिन्न सकेनौँ भने हामी कुनै पनि सत्मार्गमा, सत्साधनमा हामी अडिग भएर लाग्न सकिँदैन। हामीमा एक प्रकारको भ्रम सृजना भइरहन्छ, अलिकति गर्दै छोड्दै, अलिकति गर्दै छोड्दै गर्छौँ। किन भन्दा, किन टिक्दैन हाम्रो साधना जीवनमा भन्दा हामीहरूले हामीमा कमी देखेकै छैन। यदि हामीहरूले हाम्रो कमीलाई महसुस गर्ने हो भने हाम्रो कुनै पनि साधनमा हामी अगाडि नै बढ्थ्यौँ, हाम्रो जीवनबाट साधन यसरी गुम्ने थिएन। अहिले जसरी हाम्रा साधनहरू हाम्रो जो धर्मशास्त्रका जति पनि संस्कार संस्कृति, जति पनि नियमहरू हो हाम्रा पुर्खाले गर्दै आएका, ती सबै हामीबाट टाढिँदैछन्। किन भन्दा हामीहरूले आफूमा केही कमी देखेका छैनौँ। त हामीहरूले आफूमा पहिले कमी देख्नुपर्दछ। कमी देख्नका लागि शास्त्रभित्र प्रवेश गर्नुपर्दछ। शास्त्र भनेको विशाल ऐना हो, जहाँ हामीहरूले हाम्रो अन्तःकरणलाई देख्दछौँ, म भित्र के छ। यसैका लागि नै यो युट्युब च्यानल हामीहरूले सुरु गरेका हौँ। त शास्त्र दुई प्रकारको हुन्छ, एउटा हुन्छ शासनात्, अर्को हुन्छ शंसनात्, जसले हामीमाथि शासन गर्दछ। हामी शास्त्रभन्दा पर जानु हुँदैन। यदि संविधानभन्दा बाहिर गएर निर्णय गर भने, कार्य गर भने त्यो दण्डको भागी हुन्छ, त्यसलाई दण्डित गर्न आवश्यक हुन्छ। त शास्त्रभन्दा बाहिर जानु हुँदैन, शास्त्रानुकूल भएर हामीहरूले कार्य गर्नुपर्ने हुन्छ। त शास्त्र दुई प्रकारको हुन्छ, एउटा हुन्छ धर्मशास्त्र, अर्को हुन्छ दर्शनशास्त्र, जसलाई विचारशास्त्र पनि भनिन्छ, तत्त्वशास्त्र पनि भनिन्छ। यता धर्मशास्त्रलाई धर्मशास्त्र, विधिशास्त्र भनेर पनि बताइन्छ। दुई प्रकारको शास्त्र हुन्छ। त हामीहरूले अध्ययन गर्दा पनि यो पक्षलाई विचार गर्नुपर्ने हुन्छ। यो धर्मशास्त्र हो कि विचारशास्त्र हो, यो दर्शनशास्त्र हो कि तत्त्वशास्त्र हो कि यो विधिशास्त्र हो। त यो दुईटामा के फरक छ भन्नुहुन्छ भने, जो धर्मशास्त्र हो, धर्मशास्त्रले विधि निषेध गर्दछ, यो गर यो नगर, यसो गर यसो नगर, यो गर्ने तरिका यो यो हो, यसरी यसरी यो कार्य गर, यसरी यसरी यो कार्यबाट तिमी पर हट भनेर जुन विधिनिषेध भागहरू छ शास्त्रमा, त्यसलाई धर्मशास्त्र भनिन्छ, जसलाई हामी धारण गर्दछौँ जीवनमा। यो गर भनेर जुन भनेको छ त्यसलाई हामी जीवनमा स्वीकार्दछौँ र यो नगर भनेको छ भने त्यसलाई हामी जीवनबाट पर सार्दछौँ। यो विधिनिषेध भाग, यसलाई धर्मशास्त्र भनिन्छ। अर्को हो तत्त्वशास्त्र, दर्शनशास्त्र। त्यसले के गर्दछ भन्दा हरेक वस्तुमा भएको गुण र दोष, तत्त्वमा भएको गुण र दोष उसले बताइदिन्छ। यसमा यो गुण छ, यो दोष छ, यसमा राम्रो पक्ष यो छ, यसमा नराम्रो पक्ष यो छ। त्यहाँ विधिनिषेध हुँदैन, यथार्थ राम्रो र नराम्रोको यथार्थ विश्लेषण गरेको हुन्छ शास्त्रले। यही गर पनि भन्दैन, यो नगर पनि भन्दैन। त दर्शनशास्त्रले जस्ताको तस्तै वस्तुमा भएको गुण र दोषलाई देखाइदिने काम गर्दछ। यी दुई प्रकारको शास्त्र हुन्छन्, दुई प्रकारका यी विश्लेषण हुन्छन् कुनै पनि धर्मशास्त्रमा। त हामीहरूले विचार गर्नुपर्दछ, सुन्दाखेरि पनि, त्यो अनुभव गर्दाखेरि यो तत्त्वशास्त्र हो कि धर्मशास्त्र हो, यो अनुशासनतिर हामीलाई लाँदैछ कि वस्तुको गुणहरूको बारेमा बताउँदैछ, त्यो पनि हामीहरूले विचार गर्नुपर्ने हुन्छ। अनि जान्न सकिन्छ कि के हो धर्मशास्त्र र के हो तत्त्वशास्त्र, के हो विचारशास्त्र। र जति पनि शास्त्रहरू हुन्, मानुषेषु महाराज धर्माधर्मौ प्रवर्तता भनेर यो महाभारतमा बताइएको छ। यी जति पनि शास्त्रहरू छन् यी मनुष्यका लागि हुन्, पशुपक्षीका लागि होइन। जति पनि धर्मशास्त्र छन् यी मनुष्यका लागि नै हुन्। पाप धर्मको गणना, पाप धर्मको व्यवस्था मानव जीवनमा मात्र हुन्छ, अन्यमा हुँदैन। तै सारा शास्त्र मनुष्यका लागि हुन्, मानवका लागि हुन्, अरूका लागि होइन। यो पनि भुल्नु हुँदैन। र मानवको पनि यही जीवनका लागि। हामीहरूले होइन यो जीवन यतिकै बितिहाल्यो, अब अर्को जन्म लिएर यी शास्त्र अध्ययन गरौँला, शास्त्रले भनेको मानौँला, अहिले त जीवन यतिकै गइहाल्यो, त्यतातिर होइन। यदि हामीहरूले यो जीवन नै बनाउन सकेनौँ भने अर्को जीवन त कसले देखेको छ? विश्वास नै त गर्नुपर्छ, प्रत्यक्ष त कसैले देखेको छैन। त्यस हुनाले जति पनि यी शास्त्रहरू बनेका छन् हामी मानवका लागि बनेका हुन्। मानवलाई सही मार्गमा ल्याउनका लागि, सही बाटो देखाउनका लागि, एउटा साधारण जीवलाई परब्रह्मको अनुभव गर्ने, परब्रह्मको धाममा भगवत अनुभव गर्ने क्षमतावान बनाउनका लागि यी शास्त्रहरू, यी प्रक्रियाहरू भएका हुन्। यी साधनहरू एउटा साधारण जीवलाई भगवान समान उठाउने प्रयास। त हामीहरूले यो शास्त्रको महिमालाई बुझ्नुपर्दछ। त यो जो हामीहरूले यो शास्त्र दर्पण भन्ने जो युट्युब च्यानल सञ्चालन गरेका छौँ, यो यसैका लागि हो कि अहिलेका युवावर्गहरूले शास्त्र भनेको के हो त्यसलाई जान्नुहोस्। शास्त्रमा के के कुरा बताइएको छ, हाम्रो धर्मशास्त्र भनेको कस्तो, कतिको मनोवैज्ञानिक छ, कतिको व्यवहारिक छ, यी हाम्रा विधिनिषेधलाई अहिले हामीहरूले व्यवहारमा लान सकिन्छ कि सकिँदैन, यदि गाह्रो छ भने यसलाई कसरी लान सक्ने, यी हरेक दृष्टिकोणबाट, हरेक कोणबाट हामीहरूले विचार गर्दै, अनुभव गर्दै हामीहरूले यो हाम्रो संस्कार संस्कृतिलाई संरक्षण गर्दै जनमानसमा शास्त्रको ज्ञान पुर्याउने जमर्को गरेका छौँ यस युट्युब च्यानलबाट। हजुरहरू सबैलाई यस हाम्रो युट्युब च्यानलमा स्वागत छ। हजुरले आफ्नो आफ्नो जिज्ञासा राखेर हामीहरूलाई साथ दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुनेछ। यति भन्दै आजको हाम्रो यो च्यानलका बारेमा, युट्युब च्यानलको बारेमा जो संक्षिप्त परिचय हो, यो भिडियोमा हजुरहरूलाई यति नै जानकारी। अब अन्य भिडियोमा शास्त्रका बारेमा हजुरहरूलाई विस्तृत ज्ञान हामी दिनेछौँ। हवस् त, जय श्रीमन्नारायण।